जन्म दिने आमाले फ्यात्त फ्यालेर जन्मेर फालेर माया नगरे पनि एउटा उनीहरूले गरेको कामले र उनीहरूले एउटा बनाएको एउटा भगवान्ले नै हामीलाई बनाएर ल जन्म दिने आमाले त एउटा त्यही अनुसारको आमाको व्यवहार गर्न नसके पनि उसलाई चाहिँ ल ठिकै छ, त्यो नदिए पनि तिमीलाई चाहिँ कर्म दिने आमाहरू चाहिँ धेरैजना छ भनेर भगवान्ले नै हामीलाई पठाइदिएको हामी आमाहरू हो।
छ नि, ग्लोमा हो।
हामीले भाइ र बुहारीलाई कस्तो छ, उनीहरू कस्तो खालको व्यक्ति हो र उनीहरू के खालको मान्छे हो भन्ने कुरा चाहिँ हामीले चाहिँ एकदम स्पष्ट रूपमा जानेर नै हामी फलो गरेर आएको छौँ।
छ अहिले।
अनि तपाईँहरू यहाँ सुन्नु है, तपाईँहरू जामा लाउने मान्छेहरूलाई म स्पष्ट रूपमा भनिदिन्छु होइन, यो भनेको एउटा हाम्रो ओपिनियन राख्ने ठाउँ हो, सहीलाई सही भन्ने, गलतलाई गलत भन्ने ठाउँ हो। एउटा जस्तो यहाँ सुन्नु, एउटा जस्तो भए पनि एउटा ठिक छ, it's okay, उसले जन्म त दियो, तर जन्म दिँदैमा त्यो बच्चाले चाहिँ के अरे मैले जन्म दिएँ म आमा हुँ त्यो हुँदैन के कहिले पनि। एउटा बुझ्ने मान्छेले एउटा बच्चाले एउटा नाबालक हुँदाखेरि त्यो बच्चालाई उसलाई उसको बाउको पनि आवश्यक पर्छ, त्यहाँ आमाको आवश्यक पर्छ, बाउको माया आवश्यक पर्छ, आमाको आवश्यक पर्छ। उसले जुन बेलामा आमा र बाउको जुन पाउनुपर्ने माया उसले त्योबाट पाएन, कुरा क्लियरली हुन्छ, यहाँ क्लियरली पनि देखिन्छ। अनि उसले माया नपाइसकिसकेपछि होइन, उसले त त्यही अनुसारले त ठिक छ मैले बच्चा जन्माएँ, मैले उ गरेँ, ल त्यो पनि मानिलिउँ, ल त्यो पनि मानिलिउँ, उसको लागि त्यही कुरा ठिक गरेँ, ल अहिले उसको लागि त उसकै छोरा भयो। तर एउटा आमाले वास्तवमा उसले माया एउटा काखमा चाहिँ उसले चाहिँ हृदयमा चाहिँ उसले छोपेर राखेको बच्चालाई एउटा ऊ आमा अरे उसले हिजो जुन चिच्याहट गरेको थियो, उसले एउटा चिच्याहट गरेर एउटा सिम्पैथी गेम खेलेर आँसु प्यात्तर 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 खसाएर त्यहाँ जेपिटी बोलेर बसिरहेको थियो। एउटा आमाले एउटा बच्चालाई कसलाई मुद्दा दिन सक्छ? तपाईँहरू आफै बुझ्नुहोस्। एउटा दिमाग त तपाईँहरूको त जुन आमा भनेको आमा बाउ भनेको आमा पाल्ने के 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 भन्ने कुरा मान्छेहरूले चाहिँ दिमाग खोलेर सुन्नु। एउटा आमाले एउटा छोरा बल्ल बल्ल पाइला टेक्दै आएको बुहारी छोरा बुहारीलाई कसले मुद्दा दिन सक्छ? एउटा उसको मुद्दाको भनाइ के अरे भन्दाखेरि उसले एउटा नोटिस गर्नुहोस् तपाईँहरूले के भनिरहेको छ भने के अरे मुद्दा दिँदाखेरि उसले चाहिँ के भन्छ, मैले छोरा बुहारी चाहिँ तिन तला घरमा बस्ने, म चाहिँ कोठा भारमा बस्नुपर्ने, अनि मैले चाहिँ न्याय नपाएर मैले न्यायालयको ढोका ढकढकाउन गएको अरे। अरे यार, तपाईँलाई न्यायालयलाई जन्म दिया हो र तपाईँलाई न्यायालयको ढोका ढकढकाउनु पर्ने?
त्यही त।
तपाईँ एउटा तपाईँ न्याय
अनि यो कुरा है गुरास बहिनी, अनि यो ढोकढोक किन गर्ने बनायो भने बाबुले त भनिरहेको छ कोठा खाली छ मेरो, हजुर आउनुहुन्छ भने ढोका खुल्ला छ, कोठा खाली छ भनिरहेको छ त। अनि खै गए त हुन्छ त, अनि फोनै नउठाने बातै नगर्ने कसरी हुन्छ त?
त्यही त भनेको।
अनि बात गर्नु पर्यो नि, फोन गर्नु पर्यो नि, अगाडि आउनु नमान्ने अनि पछाडिबाट ढोकढोक गरेर हुन्छ त।
अनि एउटा कुरा अनि अरू एउटा कुरा हजुरलाई नि भनिदिन्छु। उसको त यो के हो भने नि, उसको त भनेको यो एउटा सिम्पैथी गेम हो के। एउटा आफ्नो छोरालाई, उसलाई छोराप्रतिको माया नै छैन के। छोराप्रतिको माया जस्तो हामी कति रुन्छौँ, हामी यहाँ बोर्डमा बसेर हजुरहरूले माया, हाम्रो माया जुन कुरा हिजो त भ्लगमा आउट भयो नि, साँच्चै भनेको आशा दिजु के अरे मुना आमाहरू यहाँ होसिन्छ होइन। म त्यो जुन भ्लग आयो, म हिजो बोलेको पनि थिएन, म एकदमै निशब्द थिएँ कि मलाई यति दुख्यो, मलाई यति मेरो छाती दुख्यो, मुटु दुख्यो कि यो आँखाबाट आँसु मेरो रोकिएको थिएन कि।
हामी सबैले त्यस्तो भयो नि बहिनी, हामी सबैलाई भयो नि त्यस्तो।
त्यो म एउटा बोल्न सक्ने मेरो अवस्था पनि थिएन हिजो। अनि यस्तो पनि हुन्छ, अनि हाम्रो पनि त छ त बच्चा यार, हामी त त्यो बच्चाले जेसुकै बिगारो जेसुकै गर्नु ए त्यसलाई ढाकछोप गर्नतिर लागेर हुन्छ कि कसरी अगाडि जान लागेर हुन्छ, कुनै उसले सानो कुराहरू गल्ती गर्यो भने ए बाबु यो यस्तो नगर भनेर कसैले थाहा पाउँछ कि भने ढाकछोप सबै त हामी त गर्छौँ त, हाम्रो पनि छ त बच्चा छ त। अनि उसले it's okay, अनि उसले के भन्दै थियो भने मलाई के अरे ऊ त्यति घरमा बस्छ अनि मलाई चाहिँ मेरो चाहिँ कोही सहारा भएन, मलाई यो ए त्यो समय निम्त्याएको उसैले हो, त्यो जुन यो बोल्ने वातावरण सिर्जना गरेको नि उसैले हो। अहिले पनि हामीले यो त उसले गरेको कार्य चाहिँ, तिमीले गरेको कार्य चाहिँ सही भएन है भन्ने कुरा हामीले चाहिँ उसलाई चाहिँ एउटा औँला ठहर्याएको मात्रै हो कि उसलाई यो बोल्नु पनि हामीलाई आवश्यकता छैन कि। तर एउटा हामीले एउटा अहिलेको उसमा चाहिँ एउटा ओपिनियन राख्नु पाउने अवस्था भएर हामीले यो कुराहरू चाहिँ ओपिनियन राख्दै गरेको मात्रै हो। हामीले यो पार्ट यसलाई गर्यो, यसको समर्थ त्यसको समर्थ होइन। जसले गल्ती गर्छ हामी त गल्तीलाई चाहिँ हामीले औँलाउने हो, तिमीले यो गल्ती गरेको छ, यो तिमीले गरेको गल्ती हो, यो गल्ती सच्याउ भन्ने भन्ने हो। It's okay. ल उसले हो भने ऊ आमा हो मानिल्याउ। ऊ जस्तो हामीलाई सबै कुरा थाहा छ, हामी जति पनि हाम्रो यो आयुष जनता पहिलेदेखि हामी जम्मा भएर बस्छौँ, यो बिचबिचमा आएर क्लिप हेरेर सानो 2 मिनटको क्लिप हेरेर अनि आमा भनेको आमा हो, आमा पाल्नुपर्छ भने तिमीहरू लगेर पाल, पालेर लगेर देखाऊ। जति पनि के अरे आश्रमहरू खोलेको छ, आमाहरूलाई लगेर पालेको छ त्यो ठाउँमा, तिमी पनि त्यति नै मानवता र मानवता छ भने ऊ एकदम हारगुहार मागिरहेको छ, लैजाऊ लगेर पाल। अनि पालिसकेपछि तिमी फेरि यही बोर्डमा आएर मैसँग कुरा गर, त्यतिखेर तिमीलाई मैले के गर्नुपर्छ, कसरी गर्नुपर्छ, तिमीलाई मैले ढोग्नु पर्ने, शिर निहुराउनु पर्ने, अनि म त्यो तिमीसँग कुरा गर्छु के। र एउटा दिमाग भएको मान्छेले एउटा खाना खान्छौ भने एउटा मानवता छ भने मानवता निभाउ भन्छु म चाहिँ सबैजनालाई। अनि उसले के मुद्दा हालेको छ, त्यो भाइ र बुहारीले हामी अहिलेसम्म जोडेर आएको छ, कहिले पनि उसले गाली गरेको छैन, कुनै बोर्डमा गाली गरेको छैन, कुनै उसमा गाली गरेको छैन, न उनीहरूले गाली गर्न। अनि के भन्छ, मैले चाहिँ कहीँ नभेटेर म के अरे न्यायालयको ढोका ढकढकाउन गएको अरे, मैले खाना पाउन लाउन पाइनँ भने जति तिमी त्यही ठाउँमा बसेको भए भने त एउटा आमाको हैसियतले म एउटा आमा हुँ, मलाई मेरो छोरा बुहारीले खाना दिएन, लाउन दिएन, घरबाट वञ्चित गरायो भनेर त्यही आमा बाउको एउटा अंश हो, माना चामल भरि पाऊँ भनेर मुद्दा हाल्थ्यो होला नि त। त्यो मुद्दा किन हालेनौ त? के हामी चाहिँ घाँस खाने मान्छे हो? अनि उहाँ के अरे छोरा बुहारीलाई गिराउनको लागि, मान्छेको नजरमा गिराउनको लागि चाहिँ म ढोका ढकढका, यस्तो बुझ्ने मान्छे त कानुन पढेको मान्छेले बुझाए हुँदैन तिमीले कुन मुद्दा हाल्दाखेरि के हुन्छ भनेर। तिमी वास्तवमै आमा र सत्यता, आमाको ठाउँमा सत्यता बसेको थियो भने त्यो आमाको मुद्दा हाल्थ्यो होला नि त। मलाई आमा भएर खाना दिएन, लाउन दिएन, के अरे मेरो अंश दिनु पर्यो, मलाई माना चामल दिनु पर्यो, मलाई पालन पोषण गर्नु पर्यो भनेर त्यो अनुसारको मुद्दा हाल्थ्यो होला नि त। त्यो मुद्दा नहालेर ए कहाँ कहाँको त गाली नै नगरेको कुराहरू गाली गर्यो गाली गर्यो भनेर के को उ गरिरहने? त्यो मान्छेलाई त त्यसै सिम्पथी गेम खेलाउने यार। ओ my God, sympathy game खेलाउने के यत्तिकै।
अनि एउटा कुरो नि बहिनी, हजुर, अनि एउटा हजुर बोल्दै गर्दै पनि बहिनी, हजुर बोल्दै गर्दै एउटा कुरा, अनि उहाँले हिजो के भन्नुभयो भने जस्तै मलाई घरबेटीले घर निकालेर मलाई चाहिँ बाबु म यस्तो यस्तो भएँ भन्दा चाहिँ छोराले मलाई घरमा होइन भाडामा राख्छु भनेर भन्नुभयो होइन।
हजुर हजुर
तर फेरि अस्ति लाइफमा त फेरि लाइफमा त पहिला बाबुले पनि एक समयमा मैले यो घर बन्दै गर्दा आमालाई पहिला विगतमा जेसुकै भए पनि त्यो सबै भुलेर आउनुहोस्, आउनु चाहनुहुन्छ भने आउनुहोस् भनेर मैले आमालाई सोधेकै हो।
हजुर हजुर
आमाले नै सोद्धाखेरि आमाले नै उतै आफ्नो परिवारले चुन्नुभयो भनेर बाबुले पनि भन्नुभएको थियो। अनि बहिनीले पनि भन्नुभएको थियो मलाई छोराले बोलाएकै हो तर म गइनँ भनेर उहाँले पनि भन्नुभएको थियो होइन। लाइफमै त्यो क्लिपहरू होला होइन।
हजुर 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 हजुर
अनि फेरि हिजो चाहिँ अब भाडामा राख्नु खोज्यो यहाँ त्यहाँ, मलाई घरमा आउनु दिएन भन्ने खालको कुरा गर्नुभयो। अब त्यो पहिला जुन कुरा छोराले बोलाएको थियो भनेर भनेको क्लिपहरू पनि होला होइन, खोज्नु जान्नेले। अनि यो कुराहरू अलिक ऊ भएन मलाई होइन। अनि त्यो अनि अर्को कुरा केमा चित्त बुझ्दैन भने मलाई चाहिँ होइन, जस्तै उहाँले मैले यति सङ्घर्ष गरेर हुर्काउने आमाहरू धेरै छन् यहाँ होइन, तर उहाँले चाहिँ अब मैले यत्रो सङ्घर्ष हो, सानैमा एकल हुनुभयो, सङ्घर्ष त गर्नुभयो होला, सङ्घर्ष गरेर माया गरेर हुर्काएर यहाँसम्म पुऱ्याउनु भयो, अहिले गरी खाने सक्ने भयो।
हजुर हजुर
उसको यति धेरै माया गर्ने उहाँको छोरा त यति राम्रो मान्छे रहेछ, दुनियाँ यति माया गर्ने परिवार भेटाउनु भएको छ छोराले। म त खुसी भएर है, मैले साँच्चै कुनै जन्ममा के राम्रो काम गरेको थिएँ र आज मैले मेरो छोराले यत्रो माया गर्ने आमाहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी हुनुहुन्छ, म अब यो नानीको जिम्मेवारीबाट मुक्त भएँ, उसले राम्रो गरी खाओस् होइन, आफै म पनि अहिले सक्षम छु, म आफै गरी खान सक्ने छु होइन भनेर खुसी हुनुपर्ने जस्तो लाग्छ मलाई होइन।
सिमरलाई यहाँ कमेन्टमा लेख भन त।
हजुर।
तर अब के कुरामा उहाँ खुसी हुनु सक्नुहुन्न, म त्यो कुरामा चाहिँ अलिक अन्यल छु।
होइन, बोल बोल।
तर साँच्ची नै
होइन, उहाँलाई त आफ्नो छोरा अलिकति खुसी भएको देखे केही देखे भने एउटा न एउटा केही त ल्याइहाल्नुहुन्छ कि। छोरा बुहारी त खुसी हेर्नै नसक्ने नै भयो कि उहाँले त, खै किन त्यस्तो गर्नुभएको?
उहाँ चाहिँ खुसी हुनुपर्ने। तर छोराछोरी त जत्रो कत्रो कत्रो गल्ती गर्दा त छुट्याउनु पर्छ भने
होइन होइन, फ्यामिली छ भने फ्यामिलीसँग खुसी जति खान पाएन नपाएन खुसी भएर बसौँ होइन। तर त्यो केटाकेटीलाई नछोए हुन्छ कि, छुनै मन छ भने सबै कुरा त्यागेर त्यो छोरा बुहारीको घरभित्र पस्ने अधिकार छ, किन नहुने छ नि।
उहाँकै छोरा हो नि त, उहाँकै छोराबुहारी हो।
उहाँकै छोरा पस्न सकिन्छ। अनि बाबुले बोलाउँदाखेरि बार बार बोलाउँदा फोन नउठाउने, अनि राम्रो मिठो मुखले घरभित्रै बसी सल्लाह गरौँ भन्दाखेरि नउठाउने, म गएन पनि भन्। पोडकास्टमा छ त भिडियो गएर हेर्नु नि, युट्युबमा गएर हेर्नु, पुरै सच्चाइ गलत सच्चाइ बोलेको हुई छ
ल ल हुन्छ।
होइन, अहिलेसम्म पनि यत्रो त्यत्रो हुँदा पनि न बुहारीले केही भनेछ न भाइले उनीहरूलाई, आमालाई त छुँदै छुएको छैन कुनै ठाउँमा पनि।
है, छ, सबै क्लिप छ। अनि छोएकै छैन उसले त बिचरा।
त्यसरी किन त्यस्तो गरेको त्यो आमामाथि? आमाले किन छोरामाथि त्यस्तो अत्याचार गरेको
उल्टो जति नै मम्मीको जे जे पर्सनल कुराहरू भए पनि अब छोड्न सक्नुहुन्छ भने आउनु भनेछ बिचरा। अब आफूले छोड्न सक्नु भएन भनिरहेको छ। अनि उनीहरूको भित्री कुरा के छ, अनि फेरि बाबुलाई मात्रै दोष दिएर हुन्छ?
होइन? घरिघरि बाबु, घरिघरि त्यो बिचरा अर्काको छोरी, त्यो बुहारीलाई घरिघरि टार्गेट बनाउने त्यो बुहारीलाई।
त्यो बुहारीलाई कमसेकम जे भए पनि बुहारीलाई सिठारो गरी हिँड्न दिने होइन, इज्जत राख्न जे भए पनि बुहारी हो नि, छोराको जीवनसाथी हो नि, जे भए पनि।
अब उहाँले त्यत्रो दुःख गरेर हुर्काएर अहिले यो ठाउँमा पुगे, बाबु पुग्यो होइन, अहिले जनताले पुऱ्यायो।
उहाँको त्यो बोर्डहरूमा उहाँको त्यो इन्टरभ्यूहरू जस्तो आइरहेछ नि, दुई तिन पटक कतिचोटि आयो नि।
हजुर।
अब
त्यो नानु सिंह के अरे बहिनी हो कि दिदी हो, उहाँको चाहिँ बोर्डकास्ट जसरी आइरहेछ नि तिनचोटि, तिनचोटिमै उहाँको कुरा चाहिँ एकदम फरक छ क्या, विपरीत छ क्या, ठ्याक्कै।
अँ
तिनचोटि होइन होला, दुईचोटि भयो, अब तिनचोटि आउँछ भनेको हो।
एउटा कुरो नै होइन क्या, उसको उहाँको कुरा एकदम जुधेको अवस्था छ क्या।
त्यही त।
अनि ठ्याक कुरा भन्नलाई एउटा कुरा लुकाउन र अर्को कुरा फुत्किरहेको अवस्था छ, एउटा कुरा फुत्काउन खोज्दा अर्को कुरा लुकिरहेको अवस्था छर्लङ्ग देखिरहेको छ
सबै छ नि क्लिप। त्यही त।
यता पो रमाइलो छ अरे, आऊ रमाइलो हेर्नलाई।
क्या।
सबैलाई रमाइलो भइरहेछ
सम्झना हो कि के
यहाँ
बिचरा मान्छेको जिन्दगी
हो, यहाँ आऊ, रमाइलो हेर्नु,
गोलो गोलो मात्रै भयो
बर्बाद पारेर।
रमाइलो भइरहेछ।
कि यहाँ कमेन्टलाई उ गर्ला, म पनि त्यही हेरिरहेको छु। बोल्नु बोल्नु, यहाँ गोलो र मैले
आशामा नमस्ते, सन्चै हुनुहुन्छ?
कोही मोडरेटर राख्नु नि, छैन न मोडरेटरहरू।
नमस्ते अन्त।
सुन्नुहोस् न, मेरो एउटा कुरा राख्छु कि हजुरहरूलाई कस्तो लाग्छ एकचोटि
यहाँ हाम्रो बोर्डमा आउनुहुन्थ्यो, तलतिर आउनेहरू चाहिँ
ए हस्,
सुनिदिनुहोस् है।
आफ्नो नाम, आइडी, आफ्नो फोटो भएको
म अब
एउटा कुरा राख्नु।
मान्छेहरू मात्र आउनुहोस् है।
हजुरहरूभन्दा धेरै नै सानो नै छु, त्यही पनि मेरो मनको कुरा चाहिँ राख्न मन लाग्यो कि हजुरहरूको अगाडि।
हाम्रो यहाँ कुरा गर्नु मन छ, तपाईँलाई क्वेसनै गर्नु मन छ, यहाँ केही राख्नै मन छ भनेदेखि तपाईँहरू चाहिँ आफ्नो आइडीबाट आउनुहोस्, यसरी फेक आइडीबाट नआउनुहोस्।
एकछिन है मुस्कान हो, अन्ताले के भन्नुहुन्छ अरे, भन्नुहोस् भन्नुहोस्।
उता भएन।
नमस्ते, मैले हजुरहरूलाई चिनेको पनि थुप्रो भइसक्यो। म आयुस एलिजेको प्रोग्रामहरूमा नि गइरहन्छु र उहाँको दुईवटा प्रोग्राममा म गइसकेको छु। मलाई आयुस र एलिजे मैले सुरुदेखि नै उहाँहरूलाई फलो गरेको मान्छे, मैले हेरेको मान्छे। अनि मैले नानु सिंह ठकुरीलाई पनि म फलोमै थिएँ, उसँग पनि अब राम्रो मैले हेर्थेँ कि उसको, तर कुरा चाहिँ भएको थिएन।
हेर्नुपर्छ सबैको।
तर हिजो चाहिँ मलाई एकदमै चित्त दुखेको मान्छे त्यो मान्छे, मलाई अचम्म लाग्यो। एउटा आमा भएर एउटा छोरालाई, मैले एउटा भिडियो पनि हालेको छु, एकचोटि हेर्नु होला होइन। मलाई यति चित्त दुख्यो नि, कस्तो त्यो देखावटी त्यो आमा रहेछ। आमाले त हरेक कुरामा साथ दिन्छ नि, समाज यो के अरे सब चरित्र त उसको बिचरा लाइफै ड्यामेज पारिदियो कि आयुषको लाइफै बिचरा।
एकदमै एकदमै
अब एउटा उसमा आएर सोसियल मिडियामा आएर नाना थरीको उ गरेर बिचरा आमा छोरा भयो, आमा भएपछि चाहिँ कि छोरासँग गएर सल्लाह गर्नु कि उसको बारेमा आमा ऊ गर्नु नि, पुरा संसारलाई देखाएर उसले के गर्नु खोजेको क्या, म त अचम्म परेँ।
छाती पिटी पिटी यत्रो सोसियल मिडियामा आएर छाती पिटी पिटी रोएपछि कुन चाहिँ अब उसले राम्रो भन्छ त छोरालाई? दुनियाँले अब सराप गाली सराप दुनियाँले दिइराखेको छ, अनि त्यो
त्यही त नि, अब यहाँ
ए नानी, त्यो त नबुझ्नेले हो,
आफ्नो छोरालाई गाली सराप दिलाएर कुन आमा खुसी हुन सकिन्छ लु भन्नुहोस् त?
बुझ्नेले त्यसो भन्दैन।
अनि सोसल मिडियामा यसरी आफ्नो घरियासी कुरा लिएर आयो भनेर मान्छेले दायाँ बायाँ तर्क वितर्क यो देखाउनको लागि आमा छोराले गरेको हो। हामीले केही भनोस् बोलोस् भनेर चाहिँ सोसल मिडियामा आएको हो नि। हामीले केही ओपिनियन राख्नु पाउनुपर्छ भनेर तर्क वितर्क गरिरहेछन् होइन,
अनि
त्यस्तो चाहिँ होइन होला, बिचरा आयुष त्यस्तो इनोसेन्ट छ, त्यस्तो चाहिँ
गरिरहेछन् नि। अब यसो हेर्दा पनि हो पनि। अब सोसल मिडियामा आइसकेपछि के भनोस् केही राखोस् भनेर चाहिँ यिनीहरू आएको भन्ने पनि पर्न जान्छ होइन। कति धेरै कुरा विचार गर्नु पर्थ्यो उसको। म आमा एक कदम पछाडि नै हटेको भए पनि केही पनि बिग्रिन्थेन।
आमा बुझ्ने, आमा ठुलो हो,
उसलाई उचाल्ने अरू कोही नै छ के, तपाईँहरूले बुझ्नु भएको छ कि छैन? उसलाई उचाली नै राखेको छ। भोलि चाहिने भनेको त्यही छोरा हो,
अँ
तर
त्यही आमा हो, त्यही रगत हो के।
उचालेरै हो, नउचाले भए त उसले त्यस्तो गर्ने थिएन।
हामी भनेको सबै एउटा पात्र मात्र हो, हेर्नुहोस्, हामी दर्शक मात्र हो, हामीले केही गर्नु सक्दैनौँ, हामीले माया दिने मात्र हो।
उचालेकै हो। हो।
उसको फ्यामिलीमा भोलि पर्दा मर्दा फेरि त्यही छोरा नै चाहिन्छ क्या।
मात्रै हो, हाम्रो त केही छैन। चाहिने उनीहरूै हो, उनीहरूै हो। आमालाई पनि छोरै चाहिन्छ, छोरालाई आमै चाहिन्छ, त्यो हामी केही होइन होइन।
हो, सही कुरा गर्नुभयो।
तर अर्काले उचाल्दा उचालिने, थेचार्दा थेचारिने यो खालको काम चाहिँ गर्नु हुँदैन। किन अरूको कुरा छैन, यो त आफ्नो रगतको मामला छ होइन, रगतको मामला छ।
चाहिन्न, कहिले पनि चाहिन्न यस्तो व्यापार हुन्छ, कहिले पनि नचाहिने यस्तो व्यापार गर्नु भयो कि त्यस्तो व्यापार चाहिँ गर्नुहुन्न। आफ्नो पाएको छोरा जे भए पनि धर्म गर्नु नै राम्रो हो, त्यस्तो जरा खानु
यो चाहिँ।
बिचमा चाहिँ एकदम आफूभन्दा त्योभन्दा ठुलो अभिभावकको एकदमै पुलको आवश्यकता एकदम देखिएको महसुस भइरहेको छ कि मलाई चाहिँ होइन।
चाहिन्न।
यो कुरालाई चाहिँ जोडेर अझै पनि आयुषलाई चाहिँ अझ अगाडि बढ्नको लागि कसरी अगाडि बढ्न मिल्छ, आमालाई कसरी सम्झाउने, कुन बाटोबाट सम्झाउने, उसलाई कसरी हौसला प्रदान गर्ने, यो गर्दाखेरि चाहिँ भविष्य बिग्रिन्छ, दुवैजनाको ड्यामेज हुन्छ, न आमाको न छोराको, कसैको पनि हुँदैन भन्ने कुरा चाहिँ अभिभावकको एकदम कम भएको देखेँ क्या मैले। यो जोड्ने कुराहरू चाहिँ कसैले पनि नगरेको हो कि।
हो, त्यो चाहिँ हो। फेरि हेर्नु न, फेरि कानुनी रूपमा गएपछि त त्यो कानुनी रूपमा त राम्रो होइन नि त।
अब हामीले त गर्ने मिल्दै मिल्दैन, हामी बाहिरको मान्छे होइन, उनीहरूको पारिवारिक कुराबाट परिवारले गर्नुपर्ने हो। अनि एकदमै त्यहाँबाट मान्छेले मौका पायो क्या।
त्यही त कसले सम्झाउनु हो नि त।
हेर्नु,
अर्काले कति फाइदा लुटिरहेछ, कति मजा लिइरहेछ, कति खुसी भइरहेको छ मान्छेहरू। यस्तो मौका आफ्नै एउटै खुनले यो चाहिँ मौका अरूलाई नदिनु पर्थ्यो भन्ने भनाइ हाम्रो त।
छोरालाई लिएर
त्यही त नि, बाहिरको मान्छेले मौकाको फाइदा उठाइरहेको छ, छोरालाई त्यस्तो
एकदम
कति फाइदा
गरिरहेछ।
फाइदा उठाएको छ नि त, फाइदा त धेरै
उठाइरहेछ, कति खुसी हुने
त्यही भनेको
उठाएको।
खुसी भइरहेछ होइन।
के आफ्नो।
मैले आज ब्रोडकास्टमा आउनु बित्तिकै भनेको नि त्यही हो कि अब अलि झट्ट सुन्दा अलिकति बोली अर्कै लाग्यो होला होइन, तर मैले भन्न खोजेको पुलको काम भनेर बार बार मैले भनिरहेको छु नि, यसले चाहिँ हामीलाई एकदम असर गरिरहेको छ कि भाइ बुहारीले त असर गरेको नै छ होइन। हामीले जे सोचेर हामी भाइ बुहारीलाई अगाडि बढेको हेर्न चाहन्छौँ नि, त्यसमा एकदम धेरै धक्का पुगिरहेछ क्या यही कुराले।
एकदमै एकदमै।
यो पुल जोड्ने काम चाहिँ अब उनीहरूको पारिवारिक उसबाट हुनुपर्ने हो मेन त होइन। अब हामीले त टाढाको मान्छेले त गर्न सक्दैन, सम्भव पनि छैन।
अँ त परिवारले नै हो यो कुरा चाहिँ।
उनीहरू पारिवारिक के अरे अभिभावकको एकदम कमी भएको महसुस मैले चाहिँ फेला पारेँ कि
एकदमै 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 त्यो छ।
त्यो चाहिँ हो। अब यस्तो गर्नुपर्छ, उनीहरूले के गर्नुपर्छ भने फ्यामिली सबैजना मिलेर अब के कस्तो हो, अब सबैजना मिलेर पऱ्यो, हजुरआमा पनि हुनुहुन्छ, आयुषको मम्मी पनि हुनुहुन्छ, सबैजना मिलेर सल्लाह आफ्नो घरको कुरा घरभित्र नै सल्लाह गरेर पब्लिक गर्नु भएन। किनभने भोलिको दिनमा हामी भनेको एउटा दर्शक हो, हामी
यो कुरा यो मलाई त नि
अब
हेर्ने मात्र हो,
बहिनी हजुर बोल्दै गरेको
मुद्दामा
हामी हो
नि।
भित्र कुरा गर्ने हो।
बर्थडेमा जाउँला, एनिभर्सरीमा जाउँला, केही गरौँला, रमाइलो टाइममा मात्र उनीहरूको मर्दा र पर्दा भनेको आफ्नै आमा चाहिन्छ, आफ्नै छोरा चाहिन्छ। त्यो कुरा चाहिँ बुझेर अगाडि
बुद्धि भएको
आमाले सोध्नु पर्ने हो क्यारे।
बढ्ने हो भने हुन्छ।
अब कुरा अदालतसम्म पुगेपछि त अब
बुद्धि भएको भए आज यस्तो
अनिता बहिनी, मलाई चाहिँ
अदालतले
को नि अदालतमा पुगिसकेको छ, पहिले नै आमा चाहिँले बुझ्नुपर्छ त्यो कुरा त।
यो मामलामा चाहिँ नि के लाग्छ भने नि, यो मामलामा चाहिँ नि मलाई के लाग्छ भने नि, यो मामलामा चाहिँ सबभन्दा चाहिँ बाबुको मम्मीले नै यो कुरालाई चाहिँ उ गर्नु सक्नुहुन्छ कि, किनभने ऊ दिदी उता घरमा पनि अलिक सिनियर हो होइन, घरमा जीवन जेठो पाएको मान्छे होइन, अनि यता त आफ्नो छोरा भइगयो होइन, छोरा हो,
हजुर हजुर हजुर।
त्यो घरमा चाहिँ आयुषको मम्मी जेठी हो कि जेठो मामा चाहिँ जेठो हो कि होइन, जेठी छोरी।
राम्रोसँग सम्झाउँदा। जेठी छोरी हो, जेठी छोरी हो उहाँ होइन, जेठी छोरी हो उहाँ। अनि उसले पहिल्यैदेखि घरबार समेटेर ल्याएको भनेर भनिराख्नु भएको छ उहाँले हरेक भोडकास्टमा होइन। भनेपछि उहाँको कुराहरू घरमा सायद ऊ लाग्छ होला, त्यो भएको हुनाले छोरा त झन् आफ्नो छोरा भइगयो नि।
जेठी छोरी हो भने अनि भाइहरूले पनि नबुझ्ने, छोराले पनि नबुझ्ने गर्दै हिँड्ने त।
अनि यो कुरा चाहिँ
अनि जेठी छोरी भएर जेठी छोरी जस्तो गर्नुपर्छ। त्यो एकपल्ट गरे भन्दैमा मैले गर्दै आएको भन्नु मिल्दैन नि,
यो
अब हामी 40-45 वर्ष उमेर भएर त हामीले कति कुरा भोगेर आउँदै जाँदा त हामीले गल्ती भन्ने कुरा कति थाहा पाउँछौँ।
हरेक एकमुठी परान नजानेसम्म निभाउँदै जानुपर्छ। अनि त मान्छेको एकमुठी सास्नु जाँदासम्म गर्नुपर्छ, एकचोटि गरेर हुन्छ?
यो आयुष र अहिले जे भनेको त जम्मा 20-21 वर्षको केटाकेटी, उनीहरूले धेरै कुराहरू एक्सपिरियन्स गर्न बाँकी छ नि होइन त।
एकदमै
अब आमाले चाहिँ यो कुरालाई बुझेर चाहिँ
अबै भर्खर उनीहरू त अनि
धेरै सानो बच्चा हुने हो यिनीहरू त, धेरै सानो नि।
ल बरु उसले म चाहिँ उमेरमा यति पाएको मान्छेले त मैले बुझ्दिनँ भने उनीहरू त अलिकति कम सानो उमेरमा पनि उनीहरूले यतिको त बुझेकै हुन् भन्ने कुरा उसले महसुसै गरेको छैन क्या।
त्यो त दुःख पाएको भएर यति कुरा चाहिँ बुझेको, आमालाई आमाको ठाउँमा राखेको छ। अब तपाईँ आफू सोच्नु न, पब्लिक रिलेसन कति राम्रो बनाएको छ के।
होइन के टार्गेटै एकदमै बाबु र नानीमा भयो के, बुहारीमा एकदम टार्गेटै उनीहरू। त्यो आमालाई के उ छ, आनन्दले आफ्नो लाइफ बाँचिरहेछ, दुःख पऱ्यो भने छोरा छँदैछ, सबैजना छ, आफूले गरे सबैलाई नफरत आफूले गर्ने बनायो।
अब बुहारी मन
भोलि त्यस्तैले गरेर उसलाई उनीहरूको भित्र त माया हुँदैन नि यस्तो गऱ्यो भने यस्तो आमालाई त।
नपरेर भनौँ भने पनि अब छोरालाई मन पर्यो बुहारी होइन, छोरालाई मन पर्यो बुहारी मन परेपछि सबैलाई मन पर्न परेन। अनि बुहारी मन परेन जे पायो त्यही गर्नु पनि भएन।
त्यही त नि।
छोरालाई मन परेपछि त सबै कुरा मन पर्न पर्छ त्यहाँ त।
कहिले पनि छोराले जो मान्छेलाई मन पराउँछ उसलाई हामीले मन पराउनु पर्छ, हामीले मन पराउनु भन्ने
छोराले अलिकति प्रगति
जिन्दगी
छैन।
गरेको देखे कि छोराको केही आउन
बिताउने बुहारीसित हो।
जिन्दगी छोराको हो होइन।
लागे कि एउटा न एउटा ऊ ल्याउँछ आमाले। अब फिल्म खेल्न लागेछ, बाबु अगाडि बढ्दैछ, सानो उमेर छ अगाडि बढ्दैछ, त्यसमा एउटा एउटा त्यो बाबुलाई टेन्सन दिएर त्यो बाबुलाई के गरेर टर्चर होस् यस्तो होस् भन्ने नै गर्न खोजेछ त।
दबाई खाने एस्टिमेट गराएपछि त अन्त के राम्रो लाग्छ हुन्न नि त।
हिजो दबाई खाने स्थिति बनायो बाबुलाई।
बिचरा भनिरहेछ त, बाबा बाबा हजुर भइरहेको भए म कुनै ठाउँमा डग्न थिएँ भन्ने कुरा भइरहेछ बिचरा बाबुको है। अनि कुनै कुरा उसलाई साथ दिने न दाइ छ न आमा बाउको गतिला छन्। अब त्यो छोराले त्यही बुढीले
कोही छैन, कोही छैन, अर्थिक उपदेश दिने मान्छे कोही छैन।
आमा भन्ने बित्तिकै हरेक हरेक छिटो गल्ती गर्दै हिँड्ने अनि
त्यही त।
होइन, हिजोको त्यो लाइभ मैले एकदम प्रष्टसँग राम्रोसँग हेर्न पुगेको थिएँ होइन।
छोराछोरी स्वीकार्दै गर्ने पनि होइन नि त।
हेर्दाखेरि चाहिँ उसले के भनिरहेछ भने त्यो हजुरआमा भनेको त सबैको हजुरआमा हो नि, उसको आमा मात्र होइन नि त। आयुषलाई पनि त त्यत्रो लालन उसले आमै सोच्यो नि त, त्यो लालन पालन गर्दाखेरि
अनि
आमै हो उसको लागि त।
आमै होइन।
बेलुकी बाबुले के भन्यो लाइभमा आउँदाखेरि के भन्यो, हजुरआमालाई पनि टच गरौ भनेर भनेछ है भाइले है, लु कुट भनेछ। हजुरआमालाई के खालको टच गरेको त्यो त उनीहरूलाई थाहा होला होइन, हामी त्यसमा जान्नौँ होइन, आमा छोरीको कुरा होला के होला होइन।
अब बाबुलाई फेरि पिर लागेला मलाई हुर्काएको नि हजुरआमाले हो भनिसकेपछि।
होला, उनीहरूको आन्तरिक भित्री कुरा होला त्यसमा पनि होइन। उसको आमाले चाहिँ एकरो के भनिराखेको थियो भने त्यो नानी सिंह त्यो दिदी अथवा बहिनी जे भने नि हामी सम्मान गरेर बोलौँ होइन, हामीले त्यस्तो अहिलेसम्म कसैलाई सम्मान नगरेको नबोलेको पनि छैन, हामी पनि आमा हो, ऊ पनि एउटा आमा नै हो होइन। मैले चाहिँ के भन्छु भने उहाँले चाहिँ हिजो लाइभमा के भन्नुभएको थियो भने आमा त्यहाँ जानुभएको कुरालाई विषयलाई लिएर उसले जोडिराखेको थियो। अनि बिचरा त्यो हजुरआमा त जानु परिहाल्यो नि, जानु परेन त, ऊ पनि छोरी हो, ऊ पनि नाति हो
त्यही त।
उसले नै सानोदेखि हुर्काएको गरेको अनि जानु परेन, नातिको उसमा जानु परेन हजुरआमा।
होइन, ऊ पनि नातिनी बुहारी हो, जानु त पर्यो। उसलाई चाहिँ तर हजुरआमा त्यहाँ गएको भएर चाहिँ समस्या भएको हो कि जस्तो जनाइरहनु भएको थियो क्या हिजोको लाइभमा।
किन गएको भन्ने कुरा भयो अरे है। त्यस्तो किन गएको भन्ने कुरा भयो अरे, अनि त जान पनि नदिने।
ए नानी हो, ए नानी हो, मेरो कुरा सुन्नु त। पहिला एकदम सबैलाई मन परेको हो, सबैलाई मन परेको हो। यो बिचमा आएर के भयो त्यो थाहा छैन है, न त पहिला सबैलाई मन परेर त उहाँ दुबई पुगेको हो नि त। पहिला त सबैलाई मन परेर दुबई पुगेको होइन।
को नि मन परेर इङ्गेजमेन्ट गरे, दुनियाँ गरे, सबै गरेर बसेकै हो क्या अरे उनीहरूले नै। अहिले आएर बिचमा आएर किन यस्तो गरेको? त्यो बाबु अगाडि बढेको राम्रो भएकोले हो कि?
त्यही त। त यिनीहरूलाई चाहिँ रमाइलो गर्न मन लाग्दो रहेछ क्या, त्यो होरोलो मचाउने अनि दुनियाँ सोसल मिडियामा दुनियाँभर फैलिए थाहा छैन,
यिनीहरूलाई बेला बेलामा रमाइलो गरौँला, त्यो बाबुलाई त्यो गर्न मन लाग्दो रहेछ।
होइन होइन, यिनीहरूलाई उसलाई उचाल्ने अर्कै छ क्या हजुरहरूले अब बुझ्नु भएको छैन।
अलिकति लाज शरम नभएको। त्यो अर्कैले त अर्को कुरा सुनेर काम लाग्छ कहिले पनि।
खै उचाल्ने पनि कस्तो, उछ्रिने पनि कस्तो।
यो काण्ड मचाउने अर्कै छ, नत्र आफ्नो आफ्नो छोराको माया लाग्दैन भने हेत्तेरिका कस्तो कुरा।
अब त्यस्तो
9-9 महिना
हामीलाई त कति माया
छोराबारी
छोरासम्म कोखमा राखेर
लाग्छ त्यही
घरभित्र आएको छ, फुलको ठोङ्गा बोकेर एकातिर जाने
तपाईँलाई जन्माउँदा फेरि त्यो छोराको माया लाग्दैन, त्यो उचाल्ने अर्कै छ क्या, अर्को मान्छे उसलाई टार्गेट
अर्कै छ, त्यो अर्कै कुरा सुनेर।
होइन हो, सुन्नु न, ए अनिता बहिनी हुनुहुन्छ होला, अरूले उचाल्यो भने के बच्चा हो त्यो?
हानिरहेको छ क्या।
त्यत्रो त्यत्रो आइमे बुढी भइसकेको आइमे बच्चा हो, उचाल्यो भने उछ्रिने?
हो, त्यो बच्चै सर भयो के, आयुष जतिको पनि बुद्धि छैन हौ छ्या।
के
बुद्धि दिमाग नभएको डिप्रेसनमा पुगेको आइमे, बुद्धि भएको आइमे त्यस्तो गर्छ
हिजोको लाइभमा उहाँ नानु सिंहजीको लाइभमा हिजो एकजना दिदी अचानक जोडिनु भएको थियो बिचमा होइन। आयुषले रिक्वेस्ट फुल पठाइराख्दाखेरि बिचमा कतिचोटि म जोइन गर्नुहोस् भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ आयुषलाई चाहिँ रिजेक्ट गरेर अनि अर्को एउटा दिदी जोइन हुनुभएको थियो। उहाँलेसम्म उहाँलाई चाहिँ नानु त्यो काटेर खुरुक्क तिमी वाट्सएपमा आऊ भनेर उहाँलाई कति सन्देश दिनु खोजिरहनु भएको थियो भएको थिएन क्या।
त्यही त, अर्कै मान्छेले युज गरेको छ, त्यसरी युज हुनु हुँदैन, आफ्नो खुनको खिलाफ जानु हुँदैन। भोलि चाहिने आफ्नो मान्छे हो, अर्काले त अहिले उसकै फाइदाको लागि युज गरिरहेको छ होला होइन, तर त्यस्तो हुनु हुँदैन।
हो हो, त्यही त नि, पछिको भविष्य देखेको छैन।
हामी आमाहरू हो, हामी आमा छोराको एउटा रगतको ऊ छ, कसैको कुरा सुनिएन, आफ्नो मनले जे भन्छ त्यो गर्ने हो।
बिचरा त्यो आयुषले बिचरा हौ गरेछ अनि फोन उठा, म कसैको फोन उठाउन अरे लौ। अब कसैको छोरालाई आफ्नो जे भए पनि कसैको भन्ने हो त छोरालाई कसैको फोन
होइन। अब यसमा
अब
उठाउन अरे
मन पर आमालाई पनि गाली गरेको छ, छोरालाई पनि गाली गरेको छ होइन, आफ्नै छोरालाई त्यसरी
अर्काले लाइफ काट्नु भयो,
त्यहाँ।
झारिराखेको छ, बुहारीलाई झार, त्यो राम्रो राम्रो खुसी भएर हाँसेर हेरिरहेको होला नि त।
तर बाबु पनि डराउनुहुन्न है, डराउनुहुन्न, आफ्नै मर्जीले आफ्नै खुल्लाम खुल्लाम गरेर हिँड्नुपर्छ, डराउनुहुन्न।
अरू सत्य हो तथ्य हुनुपर्छ, सच्चाइ आफूसँग हुनुपर्छ।
यस्तोमा चाहिँ मुल्लिनुहुन्न।
झुट जोसँग झुट छ ऊ डराउनु पर्छ, जोसँग झुट छैन नि डराउने कुरा छैन।
त्यही त, आफूले कुनै गल्ती गरेको छैन भने किन डराउने?
बाबु त
किन डराउनु?
नडराउने।
नडराउनु, आफूले गर्न
डराउनु हुन्न,
कोहीसँग डराउनु पर्दैन।
सक्छ, आफ्नो निडर भएर
खुल्लाम खुल्लाम हिँड्ने आफ्नो
जसले
हिँड्ने, मान्छे चिन्ने।
काम गर्ने हो।
झुटको सहारा लिएर अगाडि बढेको छ उसलाई अब होला न, जोसँग सच्चाइ छ नि त्यो मान्छे डराउनै पर्दैन।
बिचरा उसले त उजाड यत्रो सोसल मिडियामा दुनियाँले कुना काप्ची दुनियाँ संसार रुचाएको जे भए पनि सुपरस्टार जस्तो भएपछि आमाले चाहिँ यत्रो बेइज्जत गर्दाखेरि तेरो फल्नाको आमा कस्तो रहेछ भन्ने कसैले भन्छन् होइन। यस्तो अलिकति नाक बचाएर राखिदिएपछि सबैलाई सल्भ हुन्छ नि त। अनि नाक साक सबैको भाँचेर हिँड्ने है, बेइज्जत गरेर के गर्नु हौ? छ्या, साह्रै बेइज्जती नै रहेछन् हौ। के भन्नु, न कसैको इज्जत रह्यो न कसैको इज्जत।
बुझ्नु पर्ने हो खै, अबुझ भएपछि मान्छेले केही भन्न
त्यही त भनेको त मैले घरमा
आफू पनि आमा
के
अभिभावक
सक्दैन यसले त।
हो के
हुन्छ अनि थाहा
हजुरबुवा हुनुहुन्न एक त
हो
हुन्छ
होइन,
झगडाको बोट के हो?
सबैजना आमै हो, कुन चाहिँ बिना आमा बाला हो।
हजुरबुवा घरको अभिभावक हजुरबुवा हुनुहुन्न एक त, त्यसमा चाहिँ आयुषको बाबा छैनन्।
आमा छोरा मिले राम्रो हुने हो।
अभिभावक नभएको घरमा चाहिँ यो हुने कारणै यही हो क्या। हामीले एउटा पाठ पनि सिक्नुपर्छ कि घरमा चाहिँ एउटा अभिभावक जो हुनुहुन्न नि, हुनुहुन्न भएन भने चाहिँ बच्चाहरू, अब बच्चाहरू नै भनौँ न, उनीहरू सबैलाई मामाहरूदेखि लिएर सब बच्चा हो त्यो घरमा। किनभनेदेखि उहाँहरूले पुलको काम गर्नै सक्नु भएको छैन, हो कि होइन भन्नु न। त्यत्रो दुई तिनजना मामाहरू हुनुहुन्छ होइन। अब यत्रो काण्ड मचिँदाखेरि आयुषलाई साथ दिने हो भने आयुष कति माथि पुग्ने मान्छे हो होइन। कमसेकम अब यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भनेर एकजना चाहिँ अघि बढ्नु पर्थ्यो नि त। उहाँकै मामाहरूलाई पनि भन्छु कि म चाहिँ।
किन उहाँहरूले हुर्काउनु भएको हो होइन?
त्यही त, मामा चाहिँ किन चुप लाएर बस्नु भयो? म अचम्म परिरहेको छु आयुषले यत्रो परिस्थिति।
होइन होइन, यो चुप लाग्ने नलाग्ने भनेको त अब यो तपाईँहरूले आफै बुझ्नुहोस् कि होइन।
दाजुभाइ त मान्छे आफ्नै एउटै पेटबाट झरेको दाजुभाइ त मान्छे हानाहान मारामार गरेर छुट्टिने यताउति हुन्छ भनेपछि त यिनीहरू त मामा भान्जाहरू हुन् होइन, आफ्नो पर्सनल कुराहरू हुन्छ, यसमा चाहिँ जानुहुन्न होइन।
हो, त्यो पनि हो है, उहाँले भनेको पनि एकदमै हो। हो, त्यो चाहिँ हो। उनीहरूको आमा छोराको मामला हो, उनीहरूको आमा छोराको काण्ड हो, यसमा हामी चाहिँ बोल्नु हुँदैन, अगाडि बढ्नु हुँदैन भने जस्तो
उनीहरूको खुद दुईटा दाजुभाइ छन् र पनि अलग अलग छन् क्या, त्यसमा चाहिँ मिल्दैन।
चुप लागेर बस्नु पनि होला केही कारण आफ्नो भित्र होइन।
देखियो कि हेर्दाखेरि।
उनीहरूको भित्री अर्कै अर्कै छुट्टै कहानी छ उनीहरूको, त्यसमा
त्यही
हो, छोडिदिउँ, हामीलाई यसमा पर्नु
चाहिँ सामेल कहिले पनि हुँदैन।
बोल्ने मौका पर्दा बोल्छ बाबु।
छैन। हामीलाई चाहिँ जस आयुषको सपोर्ट गर्नु छ, त्यही हो। नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो भन्दै हिँड्नुपर्छ, साथ दिनुपर्छ, त्यही हो जस्तो लाग्छ।
त्यही हो।
त्यही हो, जो सच्चाइ साथ दिने आमालाई नराम्रो भन्ने होइन, दुइटै राम्रो होस्, मिलोस्, यस्तो नहोस्, छोराले
त्यही हो, अबदेखि केटाकेटीलाई राम्रो अगाडि बढेर
हो नि दिदी, हेर्नु
गरिबी खानु दिनुपर्छ
गरेर खान दिन पर्यो होइन।
एकदमै हो।
त्यति हो।
उनीहरूको आमा छोराको मिलन भएर आमा चाहिँ एक कदम पछाडि सरेर आयुसँग मिलेर चाहिँ अगाडिको देख्न पाएको भएदेखि हामीलाई एकदम सबैभन्दा खुसीको कुरा त्यो हुन्छ होइन।
अनि फेरि बार बार फेरि नहुने नेगेटिभ नेगेटिभ गर्नु भएन। अबदेखि त्यस्तो गर्नु भएन सबभन्दा मेन।
त्यो मात्रै हो।
त्यस्तो गर्यो भने त आफूले बाबु पनि डराउनुहुन्न, आफूले पनि केही न केही गर्नुपर्छ।
हामीलाई त हाम्रो नजरमा हो कि होइन आशामा।